हामी एउटै अभियानमा अगाडि बढिरहेका छौँ, राष्ट्र निर्माणको अभियानमा अगाडि बढिरहेका छौँ। नेकपा एमाले यो देशको सबैभन्दा सशक्त, ठुलो, जनाधारित, जनताप्रति समर्पित राष्ट्र निर्माणमा लागिरहेको पार्टी हो नेकपा एमाले। यसमा कुनै दुई मत छैन। एमाले यो देशको अगुवा पार्टी हो। एमाले जे गर्छ त्यो अरूले पछ्याउने गर्छन्, अरूले अनुसरण गर्ने गर्छन्। एमाले जुन बाटो हिँड्छ उनीहरू त्यही बाटो हिँड्ने गर्छन्। यति बेला एमालेको सिद्धान्त जनताको बहुदलीय जनवादले यो देशको लोकतान्त्रिक अभियानको नेतृत्व गरिरहेको छ, प्रकाश दिने काम गरिरहेको छ, गाइडेन्स गर्ने काम गरिरहेको छ। जस जसले आफ्ना जति जतिवटा सिद्धान्तका नीतिका अलिकति फरक कुरा गर्ने कोसिस गरून्, तर उनीहरू जबजको बाटोबाट हिँड्नको लागि बाध्य भएका छन्। जबज बिना आधुनिक नेपाल, समृद्ध नेपाल अगाडि बढ्नै सक्दैन। हामीले यही जबजको सिद्धान्तका साथ राष्ट्र निर्माणको नेतृत्व गरिरहेका छौँ। हामी सफलताका साथ अगाडि बढिरहेका छौँ। जनाधार हामीसँग छ। हरेक अभियानमा हामी सफल भएका छौँ। हामीलाई कमजोर बनाउनको निम्ति राष्ट्र निर्माणको अभियानलाई कमजोर बनाउने, जनतालाई कमजोर बनाउने, संविधानलाई कमजोर बनाउने, लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाउने, केही मुठीभर दक्षिणपन्थीहरूलाई खुसी पार्ने, विदेशी प्रभुहरूलाई खुसी पार्ने काममा केही मान्छेहरू लागिरहेका छन्। एमालेको खुट्टा तान्ने कोसिस गरिरहेका छन्। जालसाजी गरेर, किर्ते काइते गरेर, पदको दुरुपयोग गरेर, शक्तिको भयानक दुरुपयोग गरेर निर्लज्जताका साथ नेकपा एमालेलाई कमजोर बनाउने, एमालेलाई सत्ताबाट सरकारबाट हटाउने कोसिस हरेक ठाउँमा गरिरहेका छन्। तर जस जसले त्यो कोसिस गरिरहेका छन् उनका हरिबिजोग फेरि हामीले हेरिरहेका छौँ। हामीलाई कमजोर बनाउने कोसिस गरिरहेका छन्। जनताको समर्थन हामीले पाएका छौँ। हामी अझै बलियो, अझै सक्षम, अझै परिमार्जित, अझै एकताबद्ध रूपमा अगाडि बढिरहेका छौँ। जो हामीलाई कमजोर बनाउने र क्षणिक फाइदामा रमाउनेहरू छन् उनका हरिबिजोग हामीले देखिरहेका छौँ। हामीले देखिहाल्यौँ, परमादेश जारी गरेर संविधान विपरीत, लोकतान्त्रिक मूल्य मान्यता विपरीत, संसारमा कहीँ नभएको कानुन विपरीत काम गर्नेहरू, त्यो सर्वोच्च अदालतको हविगत हेर्नुहोस् त, त्यहाँभन्दा बेइज्जत संसारको कुनै पनि न्यायिक क्षेत्रमा कहीँ हुँदैन। त्योभन्दा निर्लज्जा नग्नपनको कुनै ठाउँमा हुन सक्दैन। सर्वोच्चका न्यायाधीशहरूको बीचमा हानाहान छ। के को श्रीमान अब, के को तटस्थ, के को उहाँहरूले के भन्छ त्यसलाई न्याय दिने, कसरी दिने, त्यो सबै कुराहरू उनका सबै पर्दाफास भएका छन्। साँच्चै न्याय क्षेत्रप्रति गम्भीर ढङ्गले सोच्नुपर्ने, समीक्षा गर्नुपर्ने, कि उनीहरू करेक्सन हुनुपर्ने कि जनताले उनीहरूलाई गलत ल्याउनु पर्ने, नयाँ व्यवस्था गर्नुपर्ने, यो टड्कारो रूपमा देखिएको छ। त्यो कालो कोटभित्र पनि देखिएको छ, त्यो न्यायाधीशहरूको बीचमा पनि देखिएको छ, प्रश्न चिन्हहरू देखिएको छ। अहिलेसम्म गरेका न्याय सम्पादन बेठिक छन्, पूर्वाग्रही छन्, जनविरोधी छन् भन्ने कुरा त उनीहरूले नै प्रमाणित गरिरहेका छन्। उनकै लडाकुले, उनकै खैला भैलाले, त्यो गाई जात्राले प्रमाणित गर्ने काम गरिरहेको छ। हिजो कालो कोट लगाएर परमादेश जारी गर्ने सेटिङ गर्दै हिँड्नेहरू अहिले न्यायको भिख माग्न भैलो खेल्दै नेताहरूको दैलो दैलोमा चार्दै हिँडिरहेका छन्। कालो कोटेहरूको हरिबिजोग होइन यो, तिनै हुन् अस्ति उक्साउने किर्ते जालसाजी फैसला गर्नको लागि। आज उनीहरू फेरि चाहियो, तपाईँ नै हो न्यायमूर्ति, तपाईँहरूले नै हो हामीलाई देशलाई जोगाइदिने, अब फेरि पनि हामीलाई साथ दिन पर्यो। निर्लज्जताका साथ उनीहरू अगाडि आइरहेका छन्। अहिले फेरि तिनको हरिबिजोग देखिरहेको छ हाम्रा विरुद्धमा, जनताको विरुद्धमा लाग्नेहरूको त्यो अवस्था हुनेछ। फेरि पनि निर्वाचन आउँदैछ, त्यति बेला अर्को हरिबिजोग त छँदैछ त्यो ठाउँमा, बाँकी छ। अब निर्वाचनको परिणाम हामीले देखाउनेछौँ। र अहिले 5 दलीय गठबन्धन छ, त्यो गठबन्धनको पनि यो धेरै दिनसम्म टिक्ने वा जस्तो देखिन्न। उनकै बिचमा रडाको मचिरहेको छ, हामीले भन्नै पर्दैन।
सरकार बनेदेखि अहिलेसम्म 3 महिना लागेको मन्त्री परिषद मण्डल पुरा हुनको लागि 3 महिना, अनि त्योभन्दा पछाडि उनले गरेका कालो धनलाई सेतो बनाउनेदेखि संसदलाई बन्द गर्दै चोर बाटोबाट अध्यादेश जारी गर्ने, पार्टी फुटाउने, यी कामहरू उनीहरूले गरिरहेका छन्। गलत बाटोबाट अगाडि बढ्ने काम गरिरहेका छन्। 5 दलीय गठबन्धन धेरै दिन नटिक्ने धेरैवटा सङ्केत छ। उनका बीचमा धेरैवटा विषयहरूमा मतभेद छ, रडाको छ, अहिले टिक्नेवाला छैन। काङ्ग्रेसको पुच्छर समाएर बैतरणी तर्नेहरू त्यो कहाँ थियो? यो पुराणमा लेखेको छ नि, केमा हो गुरु हुनुहुन्छ यहाँ, पुराणमा लेखेको छ बैतरणी तर्दाखेरि त्यो गाईको पुच्छरमा तर्दा त्यो पुच्छर चुडेर के साली नदी कि के नदीमा तल खसेर होइन त, त्यहाँ चाहिँ गोही, डरलाग्दो गोहीहरूले खाएको त्यो परिणाम भोग्नुपर्नेछ। अब त्यो काङ्ग्रेसको पुच्छर समातेर बैतरणी तर्नेहरू, अनि उनीहरू जति बेला पनि मलाई लाग्छ तिनलाई निन्द्रा पनि राम्रोसँग लाग्दैन, अनि त्यो सपनामा पनि राति बिउजेर झल्यास भएर गठबन्धन लामो समय चुनाव भनिरहन्छ होला उनीहरूले भन्ने मलाई लाग्छ। त्यो जति बेला पनि उनीहरू त्यो गठबन्धन टुट्ला, अनि त्यस पछाडि आफूले अहिले गरिरहेको जुन राष्ट्रिय सम्पत्तिको, राष्ट्रिय शक्तिको जुन दुरुपयोग गरिरहेका छन् त्यसबाट विमुख हुनु पर्ला भन्ने ठुलो चिन्ता छ। त्यो परिणाम उनले फेरि पनि भेट्नेछ। अब छिट्टै वैशाखतिर स्थानीय चुनाव, त्योभन्दा त्यसका आसपासमा मलाई लाग्छ अबको एक वर्षभित्रमा अर्को दुईवटा चुनाव सम्पन्न हुनेछ। नेकपा एमाले सत्ताबाट बाहिरिएको भए पनि एमालेको पक्षमा जनता छ। हामीले यो एउटा समय हाम्रो पार्टीलाई अपडेट गर्ने, बिग्रेका कुराहरूलाई सच्याउने, एकीकरणका नाममा भइरहेका व्यथितिहरूलाई मिलाउने, आफ्नो उपयुक्त व्यवस्थापन गर्ने, पार्टी सुदृढ गर्ने, पार्टीलाई शुद्ध बनाउने, धुलो मैलो कसिन्जर काम नलाग्ने जतिलाई फ्याँकिदिने, शक्तिशाली शुद्ध पार्टी निर्माण गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। हामीले अहिले नै पार्टी निर्माणमा ओडादेखि केन्द्रसम्मको अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ। तपाईँहरू सबै साथीहरू जानकार हुनुहुन्छ। झन्डै झन्डै सहमतिका साथ, सहमति नभएको ठाउँमा लोकतान्त्रिक अभ्यासका साथ हामीले हाम्रा यी सबै अधिवेशनहरू सम्पन्न गरेका छौँ। जिल्ला अधिवेशन बाँकी छ। यही पुसको 23 गते एकै दिन हामी सबै जिल्लामा जिल्ला अधिवेशन सम्पन्न गर्दैछौँ। हामी फेरि माघ महिनाको 8 गते प्रदेश अधिवेशन सम्पन्न गर्दैछौँ। माघभरिमा हामी हाम्रा जनसङ्गठनहरू सबै जनसङ्गठनको तलदेखि माथिसम्मकै हामीले सम्पूर्ण त्यसका सम्मेलन अधिवेशनहरू सम्पन्न गर्छौँ, नीति निर्माण गर्छौँ, नयाँ नेतृत्व निर्माण गर्छौँ, नयाँ रक्त सञ्चारका साथ, नयाँ जोसका साथ, नयाँ उत्साहका साथ, नयाँपनका साथ, नयाँ आयामका साथ हामी अगाडि बढ्दैछौँ। हाम्रो पार्टी सत्ताबाट बाहिर भए पनि हिजो हामी सत्तामा रहेको सत्ता, सङ्घीय सत्ता, प्रादेशिक सत्ता, त्यसबाट हामी बाहिर छौँ। सत्ता चलाउनेहरूको अभिज्ञता हामीले देखेका छौँ। राष्ट्रका लागि हो कि आफ्नो स्वार्थ पुरा गर्नको लागि हो? 7वटा मन्त्री भएर चलेको बागमती प्रदेशको सरकार 14वटा मन्त्री बनाइसक्यो, अझै 20वटा पुर्याउने रे उनीहरू। सरकारमा गएर केही छैन यिनीहरू। मरुभूमिमा पानी नदेखेका, पानी नदेखेर मरुभूमिमा छटपटाइरहेकोहरूले पानी देखेको जस्तो हालत छ अहिले सत्तामा जानेहरू। सत्ता विमुख भएर हर्नाएर स्वार्थले बसिरहेका थिए। हाम्रोमा चलन छ, अलि पहिला पहिला भन्थ्यो सल्यानटारको गोरुले ह्याप्पी खोला देखे जस्तो भन्थ्यो। एकदम जे देख्ने बित्तिकै झ्याम्मै पसेर त्यहाँबाट सोसिहाल्ने, लिइहाल्ने, त्यसै भन्थ्यो। अहिले त्यही छ, सङ्घीय सरकारमा होस् या प्रदेशको सरकारमा होस्, सत्तामा जानेहरू राष्ट्रका लागि, जनताका लागि, निर्माणको लागि हिजो बनेका कार्यक्रमहरू त्यसको कार्य सम्पादन कार्यान्वयनको लागि नभएर हिजो बनेका कार्यक्रमहरूलाई त्यसलाई स्थगित गर्ने, होल्ड गर्ने, बदर गर्ने अनि नयाँ व्यवस्था गर्ने, नयाँ व्यवस्थाका साथ काम पनि गर्न नसक्ने, विकास निर्माणका कुनै कामहरू अगाडि बढाउन नसक्ने यो गतिविधि देखिरहेको छ हामीले। उनले जति गरेका कामहरू छन्, फेरि अहिले अदालतले जो जो साथीहरू बदरमा परेर अदालतमा जानुभएको थियो, अब त्यहाँबाट फेरि पुनर्बहालीको स्थिति आइरहेको छ।
सबैतिर भद्रगोल मचाउने काम मात्रै गरिरहेको छ सरकारमा बसेर, मात्रै स्वार्थका लागि, मात्रै आफ्ना लागि अहिले सरकारमा बस्नेहरूले काम गरिरहेका छन्। जनताको बीचबाट उनीहरू टाढिँदै गइरहेका छन्। हामी यो बेलामा हाम्रो सङ्गठनलाई व्यवस्थित बनाउने काममा लागिरहेका छौँ। यो आजको यो कार्यक्रम धादिङको प्रेस चौतारी मिडियाको क्षेत्रमा काम गर्ने साथीहरूले यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना तपाईहरूले गर्नुभएको छ। जो जो टपरटुइयाहरू स्वार्थी थिए तिनका विगत इतिहास खोतलेर हेर्नुहोस् त, घटना घटनामा तिनीहरूलाई बेसिक ह्युमन भनेर तपाईँहरूले पाउनुहुन्न। तिनीहरूलाई आधारभूत मान्छेहरूको चरित्र तिनमा तपाईँहरूले पाउनुहुन्न। कुनै न कुनै ठाउँमा बदमासी गरेको, फट्याइ गरेको, टपरटुइया गरेको, गर्न नहुने काम गरेको ती मान्छेहरू कति मान्छे देखिएका छन्। ती मान्छे छुटेर अर्कोतिर गएका छन्, स्वार्थी मान्छेहरू। हिजो एमालेमा बसे, यही लोलोपोतो घसे, फाइदा लिने कामहरू गरे, तिनले नै लिए हिजो फाइदा। अहिले सरकार अर्कोको बनेको छ, फेरि उतातिर सरेका छन्। अलिक समय पछाडि हाम्रो पल्ला भारी हुँदै आएपछि फेरि ती यता यता आउनेछन् मलाई लाग्छ। त्यति बेला हामी सजग हुनुपर्छ, सतर्क हुनुपर्छ। अहिले यो पार्टीलाई जोगाउने काम पनि तपाईँहरूले गर्नुभएको हो साथीहरूले। अब यो हामीले हाम्रो यो मिडियाको क्षेत्रलाई यसलाई जोगाउने काम पनि तपाईँहरूले गरिराख्नु भएको छ भनिसक्नुभयो साथीहरूले। हामीले बनाएको अध्यक्षमा एउटा मात्रै गलत परेछ, अरू हामीतिरै छौँ, त्यही भनिरहनु भएको छ साथीहरूले, यतैतिर हुनुहुन्छ साथीहरू भनेर। अब हामी फेरि ठिक ठाउँमा छौँ भने फेरि हामी ठुलो शक्तिका साथ अगाडि बढ्न सक्छौँ, शक्ति आर्जन गरेर जान सक्छौँ। साथीहरू अगाडि बढ्नुहोस्, म शुभकामना व्यक्त गर्छु। धादिङको मिडियाको साथीहरूले अलिकति अगाडि मात्रै पनि, प्रेस चौतारीकै साथीहरूले अलिकति अगाडि पनि केही सोचहरू बनाउनु भएको मैले सुनेको छु। मिडियाको क्षेत्रमा नयाँ ढङ्गले हामी जानु पर्यो भनेर केही अवधारणाहरू अगाडि बढाउनु भएको छ। मेरो शुभकामना छ। पार्टीले तपाईँहरूलाई यस विषयमा सहजीकरण गर्छ, सहयोग गर्छ र तपाईँहरू अगाडि बढ्नुहोस्, शुभकामना व्यक्त गर्छु। र म फेरि पनि यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। यो जिल्लामा मिडियाको ठुलो भूमिका छ। मिडियाका साथीहरू र समग्र पार्टी मिलेर हामी अगाडि बढौँ। र धादिङमा बाहिरबाट हेर्दा अलिकति केही हल्लाहरू चलाइरहेका छन्। केही मान्छेहरू समाजवादीतिर गए, अलि ठुलो टाउका देखिएकाहरू समाजवादीतिर गए भन्ने छ, त्यसले भ्रम फैलाएको छ। तर ती कागजी पात भएका छन्, केही छैन उनीहरूको, जनाधार छैन उनका साथमा। ती मान्छेको टाउका मात्रै हुन्। तपाईँहरूलाई थाहा छ, तपाईँहरू सजग हुनुहुन्छ साथीहरू। उनका साथमा जनाधार छैनन्, जनता उनका साथमा गएका छैनन्। जनता नेकपा एमाले भित्रै हुनुहुन्छ, एमालेको समर्थनमा हुनुहुन्छ। तसर्थ हामी उत्साहका साथ जाने काम गरौँ। मिडियाको साथीहरूले ठुलो महत्त्व छ मिडियाको, यसलाई व्यवस्थित गर्दै अगाडि बढाउने, तपाईँहरू पनि एकदम उच्च मनोबलका साथ अगाडि बढ्ने, जनतालाई पनि सुसूचित गराउने, हामीसँगै मिलेर पार्टीलाई अगाडि बढाउने काममा अगाडि बढौँ।